ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युत उत्पादन गर्न लाइसेन्स लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजनले गरेको क्रस बोर्डर विद्युत व्यापारमा खुला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशाला कार्यक्रममा मन्त्री शर्मा भुसालले यस्तो चेतावनी दिनुभएको हो। उहाँले पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट जलविद्युत आयोजनाहरू टेक एन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै पीपीए खारेज गर्ने बताउनुभयो। मन्त्री भुसालले जलविद्युत आयोजनाको निर्माण कार्य नगर्ने तर खोला नदी ओगटेर बस्ने प्रवृत्तिको अन्त्य गरिने बताउनुभयो। उहाँले वास्तविक विद्युत उत्पादन कम्पनीहरूलाई प्रोत्साहन गर्ने र पीपीए गरेर काम नगर्नेलाई पीपीए खारेज गर्ने पक्षमा मन्त्रालयले छलफल गरिरहेको बताउनुभयो। टेक एन्ड पेमा आधारित विद्युत खरिद सम्झौता भएकाले उत्पादन भएको विद्युत बिक्री गर्न नसके ठूलो मात्रामा वित्तीय जोखिम बढ्छ। उहाँले नेपालको विद्युत प्रसारण लाइन र बजार जोखिम दुवैको मूल्याङ्कन र विश्लेषण गर्न आवश्यक भएको पनि बताउनुभयो। मन्त्री भुसालले विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो। उहाँले अन्तर्देशीय विद्युत व्यापार विभिन्न चुनौतीबीच सकारात्मक दिशामा अगाडि बढेको पनि बताउनुभयो।
अन्तर्राष्ट्रिय विद्युत व्यापारका लागि पर्याप्त विद्युत उत्पादन र पर्याप्त प्रसारण संरचनाको विकास अनिवार्य हुन्छ। हाल देशमा नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पीपीए हुँदा पनि निर्माणमा गएका छैनन्। लाइसेन्स लिने, पीपीए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ।
मन्त्री भुसालले यही प्रतिनिधि सभाको अधिवेशनबाट नयाँ विद्युत ऐन पेश गरेर पास गर्ने तयारी रहेको बताउनुभयो। उहाँले नयाँ विद्युत ऐन व्यापक छलफल भएर राष्ट्रिय सभामा रहेको बताउनुभयो। मन्त्री भुसालले प्रतिनिधि सभाबाट विद्युत ऐन पास हुने ग्यारेन्टी भए मात्रै पेश गर्ने सोचमा रहेको पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो। उहाँले विद्युत प्रसारण लाइन सरकार वा निजी क्षेत्र जसले बनाए पनि कम लागतमा बनाउने अवस्था सिर्जना गर्न आयोग तयार रहेको बताउनुभयो।
इलेक्ट्रिसिटी सेक्टर यसको कस्ट कसरी घटाउने भन्दाखेरि प्राइभेट सेक्टरलाई जेनेरेसनमा कम्पिटिसनमा लैजाऊ, ट्रान्समिसन लाइन एकदम कम्पिटिटिभली सरकारले बनाए पनि जसले बनाए पनि एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ र उसले त्यसलाई जसरी हाइवेमा चाहिँ प्राइभेट गाडी पनि चल्छ, सरकारी गाडी पनि चल्छ, त्यस्तै गरेर चाहिँ यो बिजुलीहरू चल्न दिउँ, मार्केट कसैले खोज्छ भने खोज्न दिउँ, बेचोस् कमाओस् पैसा भन्ने त्यही हो होइन, बेसिकली गेम त्यही हो।
उपाध्यक्ष पौडेलले नेपालको विद्युत व्यापारको विषयमा धेरै बहस गर्न आवश्यक भन्दै नेपालमा उत्पादित विद्युत सकेसम्म नेपालमा नै खपत गर्न सक्नुपर्नेमा जोड दिनुभयो।